त्यो सुन हराएको दिन चाहिँ सायद क्रिसमसको दिन थियो।
हजुर।
र त्यतिखेर चाहिँ हामी ड्युटी थियौँ होइन, त्यतिखेर थाहा भएन। त्यसको भोलिपल्ट चाहिँ यहाँ चाहिँ सरसफाइ, क्रिसमसको दिन एकदम भिड भएको थियो। त्यसको भोलिपल्ट चाहिँ सरसफाइ गर्ने क्रममा चाहिँ हामीले सुन भेटेका थियौँ।
हजुर। हजुर।
चाहिँ अब प्रमाण हुन्छ नि, अब त्यो सिक्री लगाएको फोटो हुन्छ होइन, उहाँलाई अब त्यसको तौल कति थियो भन्ने थाहा हुन्छ, हो त्यही प्रमाण लिएर आउनुहोस् भन्छु म चाहिँ।
हजुर। हजुर। हजुर।
अहिलेको महँगो सुन,
अनि राेज गार्डेनमा भेटिएको सिक्रि होइन,
क्रिसमसको दिन हराएको अनि क्रिसमसको भोलिपल्ट सरसफाइ गर्ने क्रममा चाहिँ यो सिक्री राेज गार्डेनमा भेटिएर चाहिँ यो चाहिँ नगर प्रहरीले चाहिँ सुरक्षित साथसँग राखिदिनु भएको छ अफिसमा।
भेटियो। ल, यहाँ चाहिँ के अरे राेज गार्डेनमा सफा गर्दाखेरि भेटिएको होइन,
हजुर,
अहिलेको महँगो सुन।
अनि राेज गार्डेनमा भेटिएको सिक्रि होइन,
क्रिसमसको दिन हराएको अनि क्रिसमसको भोलिपल्ट सरसफाइ गर्ने क्रममा चाहिँ यो सिक्री राेज गार्डेनमा भेटिएर चाहिँ यो चाहिँ नगर प्रहरीले चाहिँ सुरक्षित साथसँग राखिदिनु भएको छ अफिसमा।
भेटियो। ल, यहाँ चाहिँ के अरे राेज गार्डेनमा सफा गर्दाखेरि भेटिएको होइन।
हजुर, क्रिसमसको भोलिपल्ट।
यो चाहिँ सुनकै रहेछ, कुनै कोही पर्यटकको हुन सक्छ यो होइन, तपाईँहरूले सम्पर्क राख्नु होला। यता चाहिँ हाम्रो अस्मिता जिमी हुनुहुन्छ, मेरो चाहिँ नातिनी, त्यही भएर
हजुर।
कसैको छ भने चिनेर आफ्नो सामानहरू गर्नुभयो हुन्छ।
ईमान्दार छ हो त। अनि आफ्नो कति यति जोड्नलाई अहिले सुनको भाउ कति महँगो भइरहेछ। ल, thank you Asmita, thank you. ल।
नमस्कार दर्शकवृन्द, म धेरै समयपछि यो श्रम संस्कृति पार्कमा आइपुगेको छु र विशेष गरेर हामीले यो श्रम संस्कृति पार्कमा चाहिँ आज आउनको कारण एउटा फरक विषय रहेको छ र मैले फेरि पनि अनुरोध गरेँ, क्लिक धरान सञ्चालक रोहित राई सर चाहिँ अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँ मार्फतबाट भिडियोहरू अपलोड हुन पाइरहेको छैन र उहाँको अनुपस्थितिमा चाहिँ मैले सके जति कोसिस गरेर भिडियोहरू लाउने प्रयास गरिरहेको छु र केही सुधार गर्नुपर्ने, केही भन्नुपर्ने छ भने हजुरले कमेन्ट गरिदिँदाखेरि पनि हुन्छ। र अहिले म यहाँ विशेष कारणले विशेष फरक विषय लिएर चाहिँ यो श्रम संस्कृति पार्कभित्र आएको छु र श्रम संस्कृति पार्कभित्र चाहिँ एउटा पुस 10 गतेको दिन चाहिँ 25 डिसेम्बरको दिन चाहिँ एउटा सामान भेटिएको थियो, जुन सामान चाहिँ सुन रहेको थियो, सुनको सिक्री। र त्यो सिक्री यहीँ कार्यरत एकजना कर्मचारी नगर प्रहरीले चाहिँ भेट्नुभएको थियो र त्यो एकदमै सुरक्षित गरेर राख्नुभएको छ र त्यो सामान जसको हो उहाँको हातसम्म पुर्याउने उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ। र यो सुनको सिक्री भेटिएको कुरा चाहिँ सामाजिक सञ्जालमा आएपछि हामीले पनि जानकारी पायौँ र त्यो विषयमा चाहिँ आज यहाँ समक्ष पुरा जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, अहिले मेरो समक्ष नगर प्रहरी बहिनी हुनुहुन्छ। उहाँले नै हो अस्ति सुनको सिक्री भेट्नु भएको होइन, हजुरले नै होइन त? हजुरको नाम पनि भनिदिनुहोस् न बहिनी।
नमस्ते, मेरो नाम अस्मिता जिमी, म चाहिँ नगर प्रहरी हवलदार।
हजुर, अस्ति भर्खरै भन्नाले पुस 10 गतको घटना होला होइन, क्रिसमसको दिन।
क्रिसमस।
हजुर, पुस 10 गते नै हो, 25 डिसेम्बर को दिन चाहिँ यहाँ एउटा सामान भेटियो भनेर चाहिँ हल्ला भयो। मैले पनि सामाजिक सञ्जालमा हेरेपछि चाहिँ त्यो सामान कस्तो रहेछ, के रहेछ, यहाँहरूले कसरी भेट्नुभयो र त्यो सामान कसरी राख्नु भएको छ, सुरक्षित छ छैन भन्ने विषयमा मैले बुझ्न खोजेँ। अलिकति त्यो विषयमा जानकारी गराइदिनुहोस् न बहिनी।
त्यो सुन हराएको दिन चाहिँ सायद क्रिसमसको दिन थियो।
हजुर।
र त्यतिखेर चाहिँ हामी ड्युटी थियौँ होइन, त्यतिखेर थाहा भएन। त्यसको भोलिपल्ट चाहिँ यहाँ चाहिँ सरसफाइ, क्रिसमसको दिन एकदम भिड भएको थियो। त्यसको भोलिपल्ट चाहिँ सरसफाइ गर्ने क्रममा चाहिँ हामीले सुन भेटेका थियौँ।
हजुर। हजुर।
र चाहिँ त्यो सुनलाई चाहिँ अब सुन सिक्री चुट्टीको अवस्थामा चाहिँ भेटेको, सरसफाइ गर्ने क्रममा चाहिँ सरसफाइ कर्मी भाइले भेट्नु भएको हो।
सुनको के थियो? सिक्री होइन? सिक्री, हजुर। हजुर।
र देखिसके पश्चात चाहिँ हामीले अब यो ओरिजिनल हो कि डुप्लिकेट हो होइन भनेर त्यो हेर्दाखेरि चाहिँ सुनको थियो।
हो।
अनि त्यसलाई चाहिँ हाम्रो नगर प्रहरी, अब यो चाहिँ ड्युटी चाहिँ नगर प्रहरी नै हेर्नुहुन्छ यो सबै एरिया चाहिँ।
त्यो मर्निङ टाइम तपाईँको ड्युटी थियो? मर्निङमा होइन त भेटेको?
हजुर, मर्निङ टाइममा त्यतिखेर हजुर हाम्रै ड्युटी थियो।
हजुरको ड्युटी थियो? ए हजुर।
अनि त्यो भेटिसकेपछि त्यो कन्फर्म भयो सुनकै सिक्री हो भन्ने कन्फर्म भयो?
हजुर, कन्फर्म भयो त्यो सुनकै सिक्री भनेर चाहिँ।
त्यो कति तोलासम्मको रहेछ? के तपाईँहरूले सुन पसलमा बुझ्नुभयो या कसरी थाहा पाउनुभयो त्यसलाई चाहिँ?
त्यो चाहिँ यति तोला भन्ने चाहिँ हामीले केही पनि भनेको छैनौँ।
हजुर।
सुन पसलमा गएर पनि हेरेको छैनौँ, किनभने त्यो चाहिँ जसको हराएको छ उहाँहरूलाई थाहा हुन्छ नि त त्यो त। अब त्यो चाहिँ हामीले मिडियामा पनि दिएको छौँ, भिडियोहरू बनाइरहेको छौँ। अब त्यो चाहिँ जसको हो उहाँलाई थाहा हुन्छ, मेरो यति तोला सुन थियो, यति ओजनको थियो, यस्तो थियो भनेर उहाँलाई थाहा हुन्छ नि त।
हजुर हजुर,
त्यही भएर यो सुनकै हो भन्ने चाहिँ फिक्स भयो, तर हामीले त्यो सुन दोकानमा गएर यति ओजन चाहिँ गरेको छैनौँ।
भने चाहिँ छैन होइन।
हजुर हजुर।
त्यो सुनको सिक्री चाहिँ अहिले कहाँ राख्नु भएको छ, मतलब कहाँ सुरक्षित छ?
अहिले हजुर, त्यो चाहिँ अहिले नगर प्रहरी शाखामै, नगर प्रहरी अफिसमै नै सुरक्षितसँग।
सुरक्षित छ। अहिलेसम्म यत्रो दिन भइसक्यो, 25 गतेको घटना होइन, आज कति गते भइसक्यो?
आज 21 22।
भइसक्यो, 25 तारिकको घटना हो होइन। अब 10 गतेको अहिलेसम्म 22 गतेसम्म हुँदा पनि कसैले पनि 21 गते आज कसैले पनि केही मेरो हो भनेर आउनु भएको छैन क्लेम गर्नु?
हजुर। आउनु भएको छैन अहिलेसम्म।
अरे हजुर
हामीले चाहिँ प्रचार प्रसार गरिरहेको छौँ, भिडियोहरूमा पनि हालिराख्नु भएको छ सबैजनाले, तर अहिलेसम्म आउनु भएको छैन।
हजुर, आउनु भएको छैन।
हजुर।
भनेपछि त्यो दिन चाहिँ निकै भिड थियो र त्यो कसको हो भनेर पनि उहाँले अचम्मै भयो त त्यो सुन त होइन।
हजुर।
त्यसरी चाहिँ कसैले पनि मेरो भनेर भन्नुभएको छैन।
हजुर
अनि त्यो सामान अहिले नगर प्रहरीको तपाईँहरूको अफिसमा सुरक्षित छ।
हजुर हजुर।
अनि यो मेरो हो भनेर चाहिँ कोही व्यक्ति आयो भने उहाँले चाहिँ के प्रमाणहरू चाहिँ दिनुपर्छ?
उहाँहरूले चाहिँ अब प्रमाण हुन्छ नि, अब त्यो सिक्री लगाएको फोटो हुन्छ होइन, उहाँलाई अब त्यसको तौल कति थियो भन्ने थाहा हुन्छ, हो त्यो प्रमाण लिएर आउनुहोस् भन्छु म चाहिँ।
हजुर हजुर हजुर, ए
फोटो अनि अब त्यसको बिल छ भने झनै राम्रो भयो होइन।
हजुर, बिल भयो भने अझ राम्रो भयो होइन।
फोटोहरू लगाएको फोटोहरू हुन्छ नि, हो त्यो भयो भने चाहिँ झनै राम्रो हुन्छ।
ए अनि यो त पहिलो घटना भयो। त्यस्तो अरू पनि सामानहरू केही यहाँ हराएको तपाईँहरूले सङ्कलन गरेर राखिदिनु भएको छ त्यस्तो?
हजुर, त्यो योभन्दा अगाडि पर्सहरू, ब्यागहरू हामीले भेटेर राखिदिएको छौँ, त्यो पनि यहीँ सुरक्षितसँग राखिदिएर चाहिँ उहाँहरू आएर लगी पनि सक्नु भएको छ।
हजुर। ए त्यसरी चाहिँ उहाँहरूले लगिराख्नुहुन्छ, प्रमाण चाहिँ दिनु पऱ्यो, यो मेरो हो भन्ने हुनु पऱ्यो।
हजुर, मेरो यति थियो, अब पर्सहरू भेट्यो भने मेरो यो यो कार्ड थियो, यति पैसा थियो भनेर भन्नुहुन्छ।
अनि हजुर
तर हामीले चाहिँ यस्तो कुरा चाहिँ मिडियामा चाहिँ हालेको थिएनौँ, तर यतिकै हामीसँग सुरक्षित साथसँग चाहिँ राखेको थियौँ।
हजुर हजुर,
अनि उहाँहरू आउनुहुन्थ्यो, अनि त्यस पछाडि यस्तो यस्तो थियो भनेर अनि लानुहुन्थ्यो।
लानुहुन्छ है।
हजुर।
हस्, धन्यवाद। तपाईँको इमान्दारिता जुन नगर प्रहरीहरूले गर्नु इमान्दारिता देखाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नगर प्रहरी हवलदार बहिनी र उहाँले एकदमै इमान्दारिताका साथ जुन भेटिएको सामान छ त्यो सामान सुरक्षित गरेर राखेका छौँ र त्यो सामान लिनको लागि चाहिँ उहाँहरूले जसको सामान हो उहाँले प्रमाण लिएर आउनुभयो भने त्यो सामान सुरक्षित तवरले फिर्ता गर्नेछौँ भनेर उहाँहरूले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, यो जुन श्रम संस्कृति पार्कभित्र चाहिँ अब जसले भेटे पनि भेटेको सामान त गोजीतिर हाल्दा पनि हुन्थ्यो, तर उहाँहरूमा यति इमान्दारिता छ जुन चाहिँ धरान नगर चाहिँ प्रहरीभित्रको जुन इमान्दारिता छ त्यसलाई हामी सलाम र सराहनीय गर्न चाहन्छौँ। उहाँहरूको इमान्दारिताले नै गर्दाखेरि चाहिँ यहाँ आउने पर्यटकहरू सुरक्षित आफूलाई महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको कुनै पनि सामानहरू हराइएको छ या कुनै पनि सामानहरू छोडिएको छ भने पनि त्यो सामान तपाईँहरूले यो ठाउँमा मैले छोडेँ र यो सामान यो अवस्थाको छ मेरो भन्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरामा तपाईँहरू पनि ढुक्क भएर यो ठाउँमा श्रम संस्कृति पार्कभित्र चाहिँ घुम्न आउँदाखेरि तपाईँ आफू सुरक्षित महसुस गरेर आउँदा हुन्छ भन्ने कुरा एउटा दरिलो प्रमाण चाहिँ यहाँका नगर प्रहरीले गराइसक्नु भएको छ। अस्मिता बहिनी, अहिले चाहिँ यो श्रम संस्कृति पार्कभित्र चाहिँ लगभग कतिजना नगर प्रहरीहरू हुनुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ हामी 7जना छौँ, 5जना नगर प्रहरी र 2जना चाहिँ दमकलको हुनुहुन्छ, जम्मा गरेर 7जना छौँ हामी।
हजुर, 7जनाले यो जम्मा 3-4वटा पार्कहरू छ, सबै भ्याउनुहुन्छ नि तपाईँहरू ड्युटी यहाँ?
हजुर, हामी 7जनाले भ्याउँछौँ सबै।
ए हजुर, कहाँसम्म तपाईँहरूको ड्युटी पर्छ अस्मिता बहिनी?
हाम्रो चाहिँ यो पार्कहरू भयो, 3टा पार्क छ, 3टा पार्क भयो। अनि त्यस पछाडि यहाँ माथि आरा धरान भन्ने छ, अनि त्यस पछाडि माथि वन जङ्गलहरू पनि सबै वृक्षारोपण गरेको ठाउँहरू सबै हामीले नै हेर्छौँ।
ए त्यो त्यहाँदेखि जुन श्रम संस्कृति ए सरी त्यो आराधनादेखि माथि त्यो पदमार्ग छ नि, त्यहाँ चाहिँ कहाँसम्म ड्युटी पर्छ यहाँहरूको?
हजुर हजुर।
कि
त्यहाँ हाम्रो रातो पुलसम्म पर्छ, पानीको मुहान छ त्यहाँदेखि माथिल्लो, त्यहाँसम्म पनि हामी चाहिँ बेला बेलामा राउन्डिङ जान्छौँ, त्यो सबै पर्छ हामीले नै।
हजुर, यहाँ आउँदाखेरि नि पर्यटकहरू जुन आउनुहुन्छ होइन, पर्यटकहरू आउँदाखेरि चाहिँ कस्तो कस्तो खालको पर्यटकहरू तपाईँहरूले चाहिँ फेस गर्नुपर्छ? भन्नु मतलब अब कोही चाहिँ होइन नरम बोलीका हुन्छन् होला, कोही चाहिँ अब चर्को बोलीका हुन्छन् होला, कोही चाहिँ कस्तो व्यवहार गर्छन् होला, फरक फरक व्यवहार पाउनुहुन्छ होला, कस्तो पाइराख्नु भएको छ?
सबै त्यस्तो सबै किसिमको आउनुहुन्छ।
हजुर।
कोही राम्रो बोल्ने हुनुहुन्छ, कोही चाहिँ अब त्यस्तै कोही बुझ्न चाहने हुनुहुन्छ होइन। अनि आउनुहुन्छ सबैजना, अनि के कस्तो छ भनेर पनि बुझ्नुहुन्छ।
हजुर।
कोही चाहिँ अलिकति रिसा तरिकाको पनि हुन्छ, कहिलेकाहीँ अब अलिक त्यस्तै गाह्रो पनि पर्छ, भनेको पनि मान्नुहुन्न।
हजुर। हजुर।
त्यस्तै अब जुन हजुर हजुर, हुनुहुन्छ, त्यस्तो पनि आउनुहुन्छ।
अटेर पनि गर्छन् है? है, कस्तो कस्तो किसिमको चाहिँ अटेर गरिराखेको तपाईँहरूले पाउनु भएको छ?
यो ठाउँ चाहिँ अब खोलामा, यो खोला नाला पनि छिर्नु नपाउने यताउति भन्नुहुन्छ होइन। यस्तो ठाउँमा टिकट लिन्छ भन्ने त्यस्तै टाइपको आउनुहुन्छ, गुनासोहरू आउँछ।
हजुर। गुनासोहरू चाहिँ गर्नुहुन्छ। हजुर।
तर हामी चाहिँ उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ।
सम्झ जस्तै अब त्यो पार्कभित्र जुन बच्चाहरूको पार्क पनि छ, चिल्ड्रेन पार्क छ होइन, त्यो चिल्ड्रेन पार्कभित्र चाहिँ ठुल्ठुलोहरू जुन बच्चाको प्यारेन्ट्सहरू आउँछ नि, उहाँहरू पनि खेलिरहेको छ भनेर गुनासो गर्नुहुन्छ।
हजुर। हजुर,
त्यस्तोतिर तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ त्यहाँ?
त्यो पनि हामी हेर्छौँ। त्यस्तो देख्ने बित्तिकै हामी त्यहाँ गएर त्यसरी नगरिदिनुहोस्, किनकि बच्चाहरूको पार्क हो, बच्चाहरूलाई मात्रै खेलाउनुहोस् भनेर भन्छौँ हामी चाहिँ।
हजुर। त्यस्तो अभिभावकहरू पनि आउनुहुन्छ है?
आउनुहुन्छ। अब कोही बुढाबुढी हुनुहुन्छ, रहर लाग्दो रहेछ उहाँहरूलाई सायद होइन पिङहरू खेल्न, अनि त्यो पहिला पहिला हामी यस्तो खेल्थ्यौँ भन्नुहुन्छ, अनि उहाँहरू पनि खेल्नु खोज्नुहुन्छ।
ए हजुर। ए अँ,
तर अब हामी चाहिँ त्यस्तो नगरिदिनुहोस् भनेर अब सम्झाउँछौँ।
बच्चाहरूको पार्कमा खेल्नुहुन्छ। जस्तै अब यहाँ अरू त्यस्तो चाहिँ दुःख दिने, बदमासी गर्ने काम त त्यस्तो केही त्यस्तो
अहिले त्यस्तो भएको छैन। अब पहिला चाहिँ यहाँनिर हामीले देख्थ्यौँ एकदम अलिकति ग्रुपमा आउने, ग्याङमा आउने होइन, टिनेजरहरू आउने, अलिकति त्यस्तै देख्थ्यौँ। तर अहिले चाहिँ एकदम राम्रो छ।
त्यस्तो दुःख दिने बाहिरको होइन, अलिक फटा युवाहरू हुन्छ नि त होइन, त्यस्तोहरू चाहिँ छैन अहिले?
अहिले त्यस्तो छैन, अहिले चाहिँ एकदम राम्रो व्यवस्थित भइसकेको छ यहाँको।
ए हजुर। एकैछिन ल, एकैछिन। यहाँले भन्नुभएको लगभग तपाईँहरू 7जना चाहिँ यहाँ ड्युटीमा अन ड्युटी हुनुहुन्छ। कति बजीदेखि कति बजीसम्म यहाँहरूको ड्युटी हुन्छ म्याम?
हाम्रो बिहान 5:30देखिको बेलुकासम्म 8-10 बजीसम्म नै हुन्छ। अब दुई सिफ्ट हुन्छ, बिहान 5:30 बजीदेखिको बेलुकाको 5:30 6 बजीसम्म हुन्छ एक सिफ्ट।
हजुर। हजुर।
अनि त्यस पछाडि 5:30देखिको 8 बजे 10 बजीसम्म हेरी हेरी समय। अब अहिले चाहिँ छिटै रात पर्ने भएको कारणले 8 बजीसम्म बस्छ अर्को।
8 बजीसम्म बस्नुहुन्छ।
हजुर, पालो दिनुहुन्छ।
त्यतिखेर त्यस्तो अब 8 बजेतिर बस्दाखेरि होइन, बाहिरको चाहिँ अब भनौँ न दुर्व्यसनकर्ताहरू चाहिँ आएको तपाईँहरूले पाउनुहुन्छ कि हुन्न? उहाँहरूलाई कसरी आयो भने पनि कसरी ह्यान्डल गरिराख्नु भएको छ?
त्यसको लागि चाहिँ हामीले सेट पनि राखेको छौँ, अब सिसी क्यामेराहरू पनि छ।
हजुर।
अनि त्यस पछाडि त्यही हो, अहिले चाहिँ अलिकति रिस्क नै छ बेलुका बस्नलाई, किनकि त्यस्तै अब कहिलेकाहीँ अब त्यस्तै मान्छेहरू पनि आउनुहुन्छ होइन, त्यही भएर अलिक समस्या चाहिँ छ।
हजुर।
तर त्यस्तो समस्या छैन, त्यसको लागि चाहिँ हामीले त्यो कन्ट्याक्टमा बसिरहेको छौँ, सेटहरू छ हाम्रो होइन।
ए हजुर।
त्यस्तो केही पऱ्यो भने हामी चाहिँ अलरेडी नै स्ट्यान्ड बाई भइरहेको छौँ।
अनि तपाईँ एकजना महिला पनि हुनुहुन्छ होइन, ड्युटी गर्दा कतिको तपाईँलाई सजिलो अप्ठ्यारो के छ?
सजिलो कहिलेकाहीँ गाह्रो चाहिँ हुन्छ, तर अहिले चाहिँ अब बिस्तारै बिस्तारै बानी भएर हरेक कुराहरूमा अब घुलमिल हुँदै गएर बानी भएपछि अलिक ठिक लाग्छ, अलिक सजिलो छ अहिले चाहिँ।
हजुर।
पहिला पहिला चाहिँ सुरु सुरुमा काम गर्नको लागि चाहिँ अलिक गाह्रै हुन्थ्यो, किनकि अब सबै किसिमको मान्छेहरूसँग पनि अब
अहिले चाहिँ सजिलो छ। हो। हो, डिल गर्नुपर्ने होइन नि।
हजुर।
कुनै स्मरण हुने खालके घटना कुनै याद छ?
त्यस्तो घटनाहरू त हाम्रो त भइ नै रहेको छ, हजुर भइ नै रहेको छ, तर अहिले चाहिँ त्यस्तो छैन।
भइरहन्छ है?
पहिला पहिला भइरहेको थियो, अहिले चाहिँ समन्वयन गरेर काम गर्ने होइन, व्यवस्थित तरिकाले।
अहिले छैन।
अब सुरुमा सम्झाउने हो, अनि सम्झाएपछि त्यही हो, सुरुमा जानकारी दिने, सम्झाउने, अनि त्यस पछाडि मात्रै लास्टमा मात्रै अब एक्सनमा जाने हो नि त। एकैचोटि एक्सनमा गयो भने त अब अलिक घटना पनि घट्न सक्छ।
हजुर। हो।
अनि अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ सबैतिरबाट मिलेर व्यवस्थित तरिकाले नै काम भइरहेको छ हाम्रो चाहिँ।
ए ए मैले अन्तिम प्रश्न गर्न चाहेँ, जस्तै यहाँ आउने पर्यटकहरू धरानदेखि धरान बाहिरकोहरू पनि धेरै हुनुहुन्छ होइन, धेरै आउनुहुन्छ, तपाईँहरूले निगरानी गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यतिखेर चाहिँ यहाँको बारेमा जानकारी गराउने या गाइड गर्ने त्यस्तो के छ, कसले गर्नुहुन्छ? तपाईँहरूले नै सहजीकरण गर्नुहुन्छ कि?
यो बारेमा बाहिरको मान्छे आउनुभयो भने चाहिँ हामीलाई नै सोध्ने हो, अरूलाई पनि सोध्नुहुन्छ, अरूले पनि भनेको दिनुहुन्छ। तर अब त्यस्तो नबुझेको कुराहरू सोध्नुभयो भने चाहिँ हामीले नै जानकारी दिन्छौँ, यो ठाउँ यस्तो छ, यो ठाउँ छ भनेर चाहिँ हामीले नै जानकारी दिइरहेको छौँ।
ए, तपाईँहरूले यो श्रम संस्कृति पार्कको बारेमा तपाईँहरू आफै पनि जानकारी गराउनुहुन्छ?
हजुर, हामीलाई नै सोध्नुहुन्छ धेरै जसो चाहिँ, अनि हामी नै जानकारी दिन्छौँ।
ए हजुर। ए हुन्छ, तपाईँ इन्चार्ज हुनुहुन्छ होइन अस्मिता जिमी, यो ठाउँको चाहिँ
हजुर, यहाँ यो पार्कको चाहिँ, यो श्रम संस्कृति पार्कको चाहिँ
इन्चार्ज हुनुहुन्छ होइन त? हुन्छ, खुसी लाग्यो, यहाँको सफल रहोस्, अन ड्युटी राम्रो छ, सबैले सेवा पाओस्। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, अहिले श्रम संस्कृति पार्कभित्र रहेको रक गार्डन या त्यसपछिबाट यो एसएनएस पार्कहरू, रोज गार्डनहरूमा चाहिँ यत्तिकै पर्यटकहरू आइराख्नु भएको छ। आज आइतबारको दिन र यो अहिले मौसम र यो महिना पनि रमाइलो गर्ने समय नै भएकोले गर्दाखेरि पनि पर्यटकहरू चाहिँ स्थानीय लोकल पर्यटकहरू र बाहिरको धरानदेखि बाहिरका पर्यटकहरू पनि आइराख्नु भएको छ। यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो धुनमा रमाइराख्नु भएको छ यहाँ रोज गार्डनमा। कति राम्रो रोज,
कति राम्रो फुल हो।
कस्तो राम्रो फुलहरू थो।
म छोरीहरूले पत्रीमा भिडियो गरौँ तपाईँले।
ल, मनै लोभ्याउने फुलहरू।